हामी कसरी सिक्छौं? यो प्रश्न सुन्दा जति सरल लाग्छ नि, यसको उत्तर त्यति नै गहिरो छ। सिकाइका दुई प्रमुख दृष्टिकोणहरूको यो विश्लेषणमा आउनुहोस्, मानव मस्तिष्कले ज्ञान कसरी हासिल गर्छ भनेर अलिक खोतलेर हेरौँ। हो, यही त हो नि खास प्रश्न। के सिकाइ भनेको बाहिरबाट देखिने व्यवहार मात्र हो अथवा हाम्रो दिमागभित्र चल्ने एउटा अदृश्य प्रक्रिया हो? यही दुई प्रश्नले हामीलाई आजका दुई मुख्य सिद्धान्तहरूतर्फ डोर्याउँछ। ठिक छ, सुरु गरौँ पहिलो दृष्टिकोणबाट। यसलाई व्यवहारवाद अथवा अङ्ग्रेजीमा बिहेभियरिजम भनिन्छ। यसले सिकाइलाई बाहिरबाट जे देखिन्छ, जे नाप्न सकिन्छ, त्यतिमा मात्रै सीमित राख्छ। यो परिभाषा नै यसको मूल मन्त्र हो। व्यवहारवादका अनुसार हाम्रो दिमागभित्र के चलिरहेको छ त्यो महत्त्वपूर्ण छैन, त्यो त एउटा ब्ल्याक बक्स जस्तै हो। महत्त्वपूर्ण कुरा के हो भने कुनै निश्चित कुराले कस्तो व्यवहार देखायो। एकदमै सिधा कुरा। यी तीन नामहरू भनौँ न व्यवहारवादका आधारस्तम्भ हुन्। उहाँहरूको कामले सिकाइलाई हेर्ने दृष्टिकोणमा ठूलो परिवर्तन ल्यायो र यसलाई एउटा वैज्ञानिक विषय बनाइदियो जसलाई प्रयोगशालामा अध्ययन गर्न सकिन्छ। यिनै विचारकहरूले दुईटा एकदमै शक्तिशाली आइडियाहरू विकास गरे, क्लासिकल र अपरेन्ट कन्डिसनिङ। यी अवधारणाहरूले हाम्रा धेरैजसो बानीहरू कसरी बन्छन् भनेर एकदमै सरल तरिकाले व्याख्या गर्छन्। ल, पाभलोभको त्यो प्रख्यात कुकुरको प्रयोगलाई हेरौँ है त। सुरुमा घन्टी बजाउँदा कुकुरलाई कुनै मतलब थिएन, तर जब घन्टीलाई बारम्बार खानासँग जोडियो, केही समयपछि त घन्टीको आवाज सुन्ने बित्तिकै कुकुरले र्याल काट्न थाल्यो, खाना नदेखे पनि। यसले के देखायो भने कसरी एउटा सामान्य कुराले पनि प्रतिक्रिया उत्पन्न गर्न सक्छ। अब स्किनरको आइडिया चाहिँ अलि फरक थियो। उहाँका अनुसार हाम्रो व्यवहार त्यसको परिणामले निर्धारण हुन्छ। यदि राम्रो काम गर्दा पुरस्कार पाइन्छ भने त्यो व्यवहार दोहोर्याउने सम्भावना बढ्छ, तर यदि कुनै काम गर्दा सजाय पाइन्छ भने त्यो व्यवहार घट्दै जान्छ। एकदमै सरल र शक्तिशाली विचार, होइन त? ल, छोटकरीमा भन्नुपर्दा व्यवहारवादले बाहिरी काम, वातावरण, बारम्बार गरिने अभ्यास र शिक्षकको मुख्य भूमिकामा जोड दिन्छ। यहाँ सिक्ने व्यक्तिलाई भनौँ न एक निष्क्रिय प्राप्तकर्ताको रूपमा हेरिन्छ। अब पालो दोस्रो सिद्धान्तको। यदि व्यवहारवादले बाहिर मात्र हेर्छ भने संज्ञानवादले त्यो कालो बाकस अर्थात् हाम्रो मस्तिष्कभित्र के चलिरहेको छ भनेर खोतल्ने कोसिस गर्छ। यहाँ सिकाइ भनेको केवल बानी बनाउनु मात्रै होइन, यो त सूचनालाई प्रोसेस गर्ने, त्यसको अर्थ लगाउने, सम्झिने र नयाँ समस्याहरू समाधान गर्न प्रयोग गर्ने एक जटिल मानसिक प्रक्रिया हो। यी विचारकहरूले मनोविज्ञानमा संज्ञानात्मक क्रान्ति नै ल्याइदिए। उनीहरूले व्यवहारवादको दिमाग महत्त्वपूर्ण छैन भन्ने विचारलाई ठाडै चुनौती दिए र हाम्रो ध्यान फेरि मस्तिष्कभित्रका प्रक्रियाहरूमा फर्काइदिए। पियाजेले के भन्यो भने बालबालिकाको सोच्ने तरिका चरणबद्ध रूपमा विकास हुन्छ। ब्रुनरले आफै खोजेर गरेर सिक्ने कुरामा जोड दिए र भाइगोत्स्कीले भने कि हामी अरूको सहयोगमा अझ राम्रोसँग सिक्छौं, विशेष गरी जब कोही हामीलाई थोरै मार्गदर्शन दिएर अघि बढ्न मद्दत गर्छ। त्यसैले संज्ञानवादले मस्तिष्कको भूमिका, गहिरो बुझाइ, सिक्ने व्यक्तिको सक्रिय सहभागिता र समस्या समाधान गर्ने सिपमा ध्यान केन्द्रित गर्छ। यहाँ विद्यार्थी ड्राइभरको सिटमा बसेको हुन्छ। ल, अब यी दुई सिद्धान्तहरूलाई सिधै तुलना गरेर हेरौँ न त। यिनीहरू बीचको खास फरक चाहिँ के रहेछ? यो तालिकाले भिन्नताहरूलाई छर्लङ्ग पार्छ। एकातिर व्यवहारवाद छ, जसले बाहिर देखिने व्यवहार, शिक्षकको केन्द्रीय भूमिका र निष्क्रिय विद्यार्थीको कुरा गर्छ। अर्कोतिर संज्ञानवाद छ, जसले दिमागभित्रको प्रक्रिया, शिक्षकको सहयोगी भूमिका र सक्रिय विद्यार्थीको कुरा गर्छ। यदि एउटा मात्र मुख्य भिन्नता सम्झनु पर्यो भने त्यो यही हो। व्यवहारवादले के भयो भनेर मात्रै हेर्छ, तर संज्ञानवादले कसरी र किन भयो भनेर मस्तिष्कभित्र खोज्छ। तर के यी दुई सिद्धान्तहरू एकअर्काका दुश्मन नै हुन् त? एउटा सही, अर्को गलत? वास्तवमा आधुनिक शिक्षामा त्यस्तो देखिँदैन। आजको कक्षा कोठामा दुवैको आफ्नो आफ्नो ठाउँ छ। जस्तै पहाडा कण्ठ गर्नु व्यवहारवाद हो, तर त्यही पहाडा प्रयोग गरेर गणितको जटिल समस्या समाधान गर्नु संज्ञानवाद हो। एउटाले आधार बनाउँछ, अर्कोले त्यस आधारमा नयाँ कुरा निर्माण गर्न सिकाउँछ। यति धेरै विचारकहरूको नाम सम्झिन अलिक गाह्रो भयो होला, होइन? ल, एउटा सजिलो तरिका छ। व्यवहारवादका लागि PWS, पाभलभ, वाटसन, स्किनर र संज्ञानवादका लागि PBV, पियाजे, ब्रुनर, भाइगोत्स्की। यो एकदमै काम लाग्न सक्छ। अन्ततः यसलाई यसरी बुझ्न सकिन्छ। व्यवहारवादले हामी के गर्छौं भन्ने कुरामा केन्द्रित छ, जबकि संज्ञानवादले हामी किन र कसरी त्यसो गर्छौं भनेर बुझ्न खोज्छ। एउटाले सतहलाई हेर्छ, अर्कोले गहिराईलाई। अन्त्यमा एउटा प्रश्न छोडेर जान्छु। अर्को पटक केही नयाँ सिक्दा एकछिन सोच्नुहोस् त, के त्यो केवल एउटा बानी बन्दैछ अथवा दिमागमा एउटा नयाँ अवधारणाको नक्सा नै कोरिँदैछ?
यो प्रश्नले सिकाइलाई हेर्ने हाम्रो दृष्टिकोण नै बदल्न सक्छ।